मैले बाइक चलाउने भनेको अफरोडिङ यस्तै ठाउँमा हो, त्यसैले अहिले चाहिँ म ट्राई गरिरहेको छु यस्तै ठाउँमा। ल welcome back to my new video. अनि गाइज हजुरहरूलाई योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो, जुन कि मैले बाइक किनेको, हजुरहरूलाई मेरो बाइक कस्तो लाग्यो है। आज चाहिँ के गर्नु छ भन्दाखेरि त्यो बाइकको लागि चाहिँ स्क्र्याच लागे पनि तर भित्र चाहिँ इफेक्ट नपार्ने, बाहिर मात्र पार्ने हुन्छ नि, त्यो के लेभिलेसन हो के हो, लेभिलेसन गर्नु छ। अनि हेलमेट किन्नु छ। यो हेलमेट चाहिँ मजा आएन गाइज, यो चाहिँ अब बुढापाका मान्छे लगाउने जस्तो हेलमेट भयो। अब फर्स्टमा किन्दाखेरि चाहिँ यस्तै हेलमेट दिँदा रहेछन्, अर्को हेलमेट चाहिँ आफैले किन्नुपर्ने रहेछ। आज चाहिँ मेरो त्यो काम छ, ग्राउन्ड जानु छ। अनि एउटा ठ्याक्कै मोबाइल अड्याउने हुन्छ नि बाइकमा त्यो राख्ने, त्यो पनि किन्नु छ, किनकि अब मलाई त यताउता जानुपर्छ। सो त्यसैले गर्दा यसो हल्का हजुरहरूलाई सिन पनि देखाउनु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो नि त। त्यसैले गर्दा अब गोप्रो सोप्रो त मसँग छैन अहिले, अब गोप्रो सोप्रो अब गरौँला बिस्तारै होइन, भर्खर त अहिले बाइक किनेको, अब बिस्तारै गरौँला। अहिले चाहिँ म बाहिर नै आइसकेँ। अब चाहिँ म उता हेलमेट सेलमेट के हो किन्न जाँदैछु। अहिले चाहिँ हेलमेट यस्तो चाहिँ बुढापाका मान्छे लगाउने टाइपको छ। अब चाहिँ म हल्का अब केटाहरूले लगाउने टाइपको हेलमेट किन्न जाँदैछु गाइज। बाइक यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, वाह यस्तो छ लुक्स। अब चाहिँ म निस्किन्छु। अब कुराहरू हजुरहरूलाई म त्यतै देखाउँछु, कुन हेलमेट किन्छु, के किन्छु, अरू के के सामान किन्नु छ। अनि यसको यता लेभिलेसन पनि हनाउनु छ। लेभिलेसन हनायो भने यो हुन्छ नि गाइज, देखिन्न क्या, चिल्लो देखिन्छ, राम्रो देखिन्छ। त्यसैले गर्दा होइन बाइकलाई चाहिँ अब माया गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई चाहिँ सजाउनु पर्ने हुन्छ। पहिलो हो नि त मेरो जीवन, केही नभए पनि पहिलो बाइक हो नि त, लाइफको पहिलो बाइक हो। त्यसैले गर्दा यसलाई चाहिँ मैले धेरै ख्याल राख्नुपर्ने हुन्छ। गाइस अहिले चाहिँ म हेलमेट किन्न आएको छु, यहाँ हेरिरहेको छु यति खतरा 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 हेलमेटहरू छन्, तर मलाई चाहिँ मन परेको हेलमेट यो, यसको प्राइस सोध्छु अनि त्यसपछि चाहिँ म प्राइस मिल्यो भने चाहिँ लिन्छु, नत्र चाहिँ लिन्न, अरू नै लिन्छु।
पसलमा चाहिँ कोही पनि छैन हेर्दाखेरि।
पसलमा चाहिँ कोही मान्छे छैनन्। यस्तो पनि लिनु छ गाइस। अब यहाँ पाइन्छ कि नै त्यो चाहिँ थाहा भएन।
यहाँ पाइयो भने यहीँ त्यतै लग्नुला।
अब यहाँ पाइयो भने चाहिँ हामी लिन्छौँ, नपाइएपछि चाहिँ अरू अरू ठाउँ जान्छौँ। आज चाहिँ हामी खोज्नेवाला छौँ। यो हेलमेट चाहिँ मलाई मन पर्यो, हेर्न सक्नुहुन्छ यस्तो छ। या यो हेलमेट लिन्छु म चाहिँ। यस्तो चिसोमा चाहिँ हामी यो के हो अरे उखुको जुस खाँदैछौँ। 200को हाफ।
यो प्लेटको 20को हो सर।
आज चाहिँ म मेला आएको छु। मेला आएर हामी चाहिँ थारू गाउँभित्र छिरेर यो के हो आज खाँदैछ मेरो आइटमहरू।
यो नखाने, यो त खाएकै चिज हो।
यो के हो यो? ए roast Leg piece,
Leg piece, leg piece.
यो खाने, यो खाने, यो खाने, यो खाने
यो गङ्गटा भयो है,
होइन, गङ्गटा होइन, घुङ्गी।
के घोङ्गे।
घुङ्गी, यो
यो गङ्गटा हो, यो।
त्यहाँ म्यामलाई देखान, म्यामले।
गङ्गटा। भनिदिनु त एक एउटा नाम सबैको,
हजुर, मेरो नाम कपिला चौधरी।
अनि यो सबैको नाम भन्नु न एउटा एउटाको।
ए, यो कलेजो पाङ्रा, यो घुङ्गी, झिङ्गे माछा, बङ्गुरको मासु, अनि यो माछा भएको गङ्गटा, लेग पिस, ललिपप, अन्डा, अनन्दिसको रोटी, आलु अचार, बयरको अचार, टमाटरको अचार,
भयो
ल आज सबै ट्राई गर्ने हो, सबै ट्राई गर्ने हो।
डोक्नीको चटनी।
सुन्नु,
आज चाहिँ हामी यो सब ट्राई गर्छौँ त एउटा एउटा है। आयो गाइस घोगी र गङ्गटा। फर्स्ट टाइम म चाहिँ यहाँ थारू गाउँभित्र छिरेर यो के हो गङ्गटा अनि घोगी खाँदैछु। हेरौँ कस्तो हुँदो रहेछ है। अनि अरू पनि आइरहेको छ यहाँ माल, 10 करोडको माल हो है यो चाहिँ।
10 करोडको, 10 करोडकै हो।
यो चाहिँ माछा भयो, त्यो चाहिँ झिगे माछा।
ओए बास्ना दामी आइरह नि।
अब तर मस्त गाइस, कस्तो बास्ना चाहिँ स्मेल चाहिँ बबाल आइरहेको छ, मिठो आइरहेको छ। अब खाँदाखेरि चाहिँ हेरौँ कस्तो हुन्छ। ट्राई हाने ल।
तातो छ?
तातो नै घिन लागि, तातो नै गाइस मलाई घिन लागिरहेको छ क्या।
ओहो यार, बा भोमिट आउला यार।
यस्तो खाएको मेरो परिवारले देखेर मलाई घरबाट खेदाउँछन् गाइस, मलाई थाहा छ।
महाकाम लाग्छ खै, घिन लाग्दा यस्तो छ 2000।
यो त सब ठिक छ गाइस, यो चाहिँ हल्का कस्तो घिन लाग्ने, घिन लाग्ला लाग्ला जस्तो छ क्या। म ट्राई गर्छु है गाइस, ट्राई गर्छु ल। यो घोगी है कसरी खान्छन्?
चुस्ने मिठो हो साँच्ची, साँच्ची मिठो।
मिठो यार, मिठो गाइस। तर यो घोगी हेर्दाखेरि मात्रै त्यो नराम्रो देखिरहेको, तर चाहिँ मिठो हुने रहेछ यार। खाऊ न खाऊ,
मान्छे यार मिठो।
मिठो यार, मिठो छ, खाऊ न त कसम होइन।
अबे अँ यार मिठो।
अँ बे ल गाइज, आयो म गङ्गटा, ल गङ्गटा खाऊँ न। ए यो गाइज, यो सब खान्छन्।
खै यार, थाहा छैन दोस्त मलाई पनि।
सब खाएर सकिम है। कस्तो भयो भन?
ओभर डम्म भयो यार।
लास्ट अब त म खानै खान्न म। अब हामी यहाँबाट निस्किन्छौँ। जस मजा आयो, फर्स्ट टाइम ट्राई गरेको, बब्बाल लाग्यो। न्यू डे न्यू ब्लग। हिजो चाहिँ त्यति साह्रो भिडियो चाहिँ बनाउन पाएन मैले चाहिँ। अनि जस हिजो पनि रमाइलो गऱ्यौँ, त्यो अगाडिको भिडियो अगाडि हेरिसक्नु भयो होला। त्यो चाहिँ फेरि अर्को दिन हो। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म चिसापानी जाँदैछु मेरो बाइक लगेर। हेर्न सक्नुहुन्छ बाइक चाहिँ यहाँ छ। अहिले चाहिँ हामी यता कुन ठाउँ पुग्यौँ भन्दाखेरि यो बाँसगाडी भन्ने ठाउँ पुगिसक्यौँ। आज एउटा अर्को केटो छ मसँग आएको छ, यो गाउँतिरको केटो हो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ पुगेछौँ। मैले किनेको हेलमेट चाहिँ यो गाइज हिजो है, हिजो चाहिँ मैले त्यो साथ देखाउन पाएन यताउति बिजीले गर्दा। ल गाइज अब चाहिँ हामी जान्छौँ, हजुरलाई म सिधै त्यो चिसापानी देखाउँछु है। चिसापानी चाहिँ म आजसम्म कहिले पनि गएको छैन, फर्स्ट टाइम जाँदैछु मैले मेरो बाइक किनेर आफ्नै बाइकमा राइड है। ल हजुरलाई म त्यही चिसापानी नै देखाउँछु। ल बाई बाई।
के हो त, गेमको याद आयो यार मलाई त यार।
यहाँ चाहिँ यस्तो बवाल मन्दिर रहेछ, श्री कृष्ण प्रणामी मन्दिर भन्ने। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ आएको छौँ। यहाँ चाहिँ जे होस् घाम लागेको रहेछ, उता कोलपुरमा त घामै नलागेको, यहाँ चाहिँ घाम लागेको रहेछ। हामी चाहिँ यहाँ बसेको छौँ। अहिले चाहिँ हामी भुरी गाउँ पुगेको छौँ है। यो ठाउँको भुरी गाउँमा चाहिँ यो मन्दिर रहेछ पछाडि साइड। अब चाहिँ हामी यहाँबाट जान्छौँ, यहाँ नास्ता सास्ता खाइयो, टोइलेट सोइलेट गरियो। भुरी गाउँबाट अब हामी लाग्दैछौँ। ओहो उताबाट खतरा क्या आयो त्यहाँ गाडी, बवाल गाडी गाइस, बवाल है। अब यहाँदेखि चिसापानी पुग्न लगभग छ कति 16-17 किलोमिटर छ, पुग्छौँ होला। अहिले चाहिँ 3 पनि बजिसक्यो, कतिखेर फर्किने त्यो चाहिँ हामीलाई थाहा छैन। डरलाग्दो भ्याइलाग्दा गाडीहरू आइरहेछन् है उताबाट, भ्याइलाग्दा भ्याइलाग्दा गाडीहरू आउँछन् त्यहाँ रहेछ। के गर्नु गाइस, यो नयाँ बाइक हो, त्यसैले गर्दा चाहिँ हल्का 40-50को स्पिडभन्दा माथि चाहिँ कुदाउन मिल्दैन रहेछ, त्यसैले गर्दा चाहिँ मैले कुदाएको छैन है, बिस्तारै कुदाइरहेको छु। गाइस मैले मोटो भ्लग बनाऊ किन यस्तो कमेन्ट गर्नु होला है।
नजारा त दामी छ यार।
भ्यू त बवाल देखिने रहेछ है। गाइस अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा गइरहेछौँ, डेन्जर छ भ्यू बवाल। Look at this, guys. यो लुक्स देखा न।
भेटिसक्यो। माथि हल्का देखा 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 इति गाइस। ल ल ल ल गाइस, चिसापानीमा हामी प्रवेश भइसक्यौँ। आमामा गाइस, पुल हेर्नु न, पुल क्या दामी देखिन्छ है। ओ my God, या पुरा देखियो नि, यस्तो देखा न, यस्तो हो ल। फाइनली गाइस, हामी चाहिँ चिसापानीको पुलमा अहिले बाइक कुदाइरहेको छौँ। हाम्रो यहाँको भिडियो आउँछ, सर्टमा पनि आउँछ, हेर्नु होला। यहाँ चाहिँ हल्का टुइटो लागेको रहेछ है। अब मान्छे टन्नै हुन्छ, कहाँ छन् भनाइ भयो। हामी चाहिँ उता पारी पुग्छौँ, त्यहाँबाट फेरि वारी आउँछौँ, त्यसपछि हामी भिडियो बनाउँछौँ, फोटा सोटा खिच्छौँ, त्यही हो। यहाँ पुलमा यहाँ बाइक हाल्न दिँदैन नि, कतिजना होइन
त्यहीँ राख्नुपर्छ होला।
कुराहरू कति हुन्छ
क्यामेराम्यान नै
गाइस। अहिले चाहिँ हामी अफरोडिङ गरिरहेको छौँ है। चिसापानी भन्दा यता आएको छौँ, यो के मान्छेलाई जलाउँछन् नि त्यो ठाउँमा आएको छौँ। त्यसो यहाँ हेरौँ न कस्तो रहेछ अफरोडिङ। मेरो गाउँमा मैले बाइक चलाउने भनेको अफरोडिङ यस्तै ठाउँमा हो, त्यसैले अहिले चाहिँ म ट्राई गरिरहेको छु यस्तै ठाउँमा। ल फाइनली गाइस, लगभग 1 घन्टा 1.5 घन्टाको यात्रापछि चिसापानी पनि पुगिसक्यौँ। मेरो बाइक चाहिँ उहाँ त्यहाँ राखेको छु, यस्तो छ, यहाँ पनि टुइटो लागेको रहेछ। अहिले चाहिँ हामी यता मान्छे लास जलाउँछन् नि त्यो ठाउँमा आएको छौँ। ऊ तल साइड चाहिँ लास जलाइरहेको छन् अनि पुल चाहिँ ऊ पारी छ। अब एकछिन हामी यतातिर घुम्छौँ। यो चाहिँ मेरो पहिलो पटक हो, म आजसम्म कहिल्यै पनि चिसा यो ठाउँबाट त गएँ होइन, तर यहाँ चाहिँ आएको थिएन। अब यताबाट जान्छौँ, फेरि उता नास्ता खान्छौँ, नास्ता खाएर अनि त्यो पुलमा जान्छौँ, भिडियो सिडियो के हुन्छ फोटासोटा खिच्छौँ, अनि त्यसपछि हामी चाहिँ फेरि कोहलपुरतिर जान्छौँ। कस्तो भयो भन, मजा लाग्यो आज?
दामी। गाह्रो त गाह्रै हो यार।
के गाह्रो?
चिसो त डह्रो भयो।
चिसो त डह्रो भयो, मेरो हात मसँग चाहिँ पन्जाहरू छैन, त्यसैले गर्दा चाहिँ अलिकति जाडो भयो, नत्र चाहिँ बबाल मजा नै आयो। चिसो पानी
बवाल छ यार।
अब चाहिँ हामी जाँदैछौँ, जस हेरियो यहाँबाट भिडियो सिडियो बनाइयो, फोटासोटा खिचियो। अब हामी जाँदैछौँ उता पुलमै, त्यही पुलमै फोटासोटा खिच्छौँ अनि नास्ता पनि खानु छ, नास्ता पनि खाएको छैनौँ। ल है। अफरोडिङमा चलाउने हो गाइस। ओहो, तर अफरोडिङमा चाहिँ मजा आला जस्तो छ है, गाउँघरमा चहल पहल दिनु पर्ला जस्तो छ गाइस। ढुङ्गै ढुङ्गा, कति ढुङ्गा हुने यार, स्लिप खायो भने त हड्डी भाँचिन्छ जस्तो छ। ओहो, मालुवा परेवाहरू, परेवा सोल्टी बाख्राहरू पनि आइरहेको छन्। यो ठाउँमा चाहिँ गाइस चिल गर्नुको लागि एकदम बेस्ट रहेछ है चिसापानी। अरू त म केही भन्न सक्दिनँ, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड ल्याउँछन् कि ल्याउनन् त्यो चाहिँ मलाई थाहा भएन, तर चिल गर्नुको लागि चाहिँ बबाल छ, एकदम शान्त ठाउँ छ। ओहो खतरा छ गाइस, हाम्रो गाउँको बाटो पनि सेम यस्तै हो। ल गाइस, रोडमा पनि आइयो है। अहिले चाहिँ हामी यता चाउमिन खान आएको छौँ, भोक लाग्यो लास्टै, यात्रा गरियो लगभग 1-1.5 घन्टा। अनि उता गएर हामी घुम्यौँ, घुमेर आएर अब चाहिँ हामी नास्ता खान लागिरहेको छौँ। नास्ता चाहिँ यही हो है, के हो, अन्डा र चाउमिन खाइरहेको छौँ। अब माछा खाने भनेको कस्तो रहेछ भन्दा पुरा चिसो चिसो माछा जस्तो लाग्यो होइन, हिजो बनाएको हो कि कहिले बनाएको, त्यसले गर्दा चाहिँ भर्खर अहिले हामी चाउमिन बनाएर खाँदैछौँ। चाउमिन बनाइ मागेर हामी खाँदैछौँ। यो खाएर हामी चाहिँ पुलतिर जान्छौँ, फोटासोटा खिच्छौँ, अनि हामी चाहिँ कोहलपुर गइहाल्छौँ। अर्को चाहिँ के प्रब्लम भयो भन्दा अहिले चाहिँ बाहिर पानी पर्ला जस्तो पनि भइसक्यो, मौसम पनि त्यस्तो भइसक्यो। अब हेरौँ के हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है, जस फोटासोटा खिचियो। यदि हजुर फोटासोटा हेर्न मन छ भने मेरो सबै सोसियल मिडियामा हेर्न सक्नुहुन्छ, फेसबुकमा, युट्युबमा, टिकटकमा है। र त्यही अब हामी यहाँबाट जान्छौँ। हातमा चाहिँ मैले पन्जा लगाएको छैन, तर लास्टै चिसो होला जस्तो छ अहिले चाहिँ। है, आउँदाखेरि चाहिँ गर्मी थियो, अहिले चाहिँ यहाँ पुरा टुइटै टुइटो लागिसक्यो। अब यहाँदेखि लगभग कति एक दुई घन्टा, 2 घन्टा लाग्छ नेपाल कोहलपुर पुग्नु छ। ल गाइज है, अब सेफ भन्छु म। अब हामीलाई के टेन्सन छ भन्दाखेरि गाइज होइन, यहाँबाट चाहिँ लगभग 5वटा बाइक अनि दुईवटा गाडी नहुँदा, के अरे दुईवटा ठुल्ठुला गाडी नहुँदासम्म चाहिँ पठाउन रहेछन्। अब हेरौँ दुईवटा गाडी पाइन्छ कि नै गाइज चाहिँ, त्यो चाहिँ तनाव छ। त्यो नपायो भने हामीले राति हुन्छ, आज थाहा पाइसकेँ मैले चाहिँ। केही छैन, I hope जसरी भयो भने हामी पुग्छौँ राति भए पनि। ल हामी आउँदा चाहिँ आज ढिला आएको, त्यसैले गर्दा है। अब योभन्दा उता चाहिँ भिडियो बनाउनु मिल्दैन, अब चाहिँ हामी क्यामेरा अफ गर्छौँ। अब हजुरहरूलाई सिधै उतै देखाउँछु। अनि एउटा कुरा चाहिँ गाइज, अघि हामी आउँदाखेरि होइन, हामीसँगै आएको एउटा बाइक चाहिँ एक्सिडेन्ट भयो, तर त्यति साह्रो चोट चाहिँ लागेन त्यसलाई है। भिडियो चाहिँ मैले बनाएन होइन, कि अर्कै लाग्छ कि त्यस्तो भिडियोहरू चाहिँ मलाई बनाउन। तर हामीले चाहिँ हेल्प सेल्प गऱ्यौँ, बुढाबुढी आएको थिए, यस्तो छ नि गाइज, यस्तो घाँसमा गयो कि बाइक चाहिँ। ल त्यही हो, लास्टै चिसो छ गाइज। ल भिडियो बनाउने कन्डिसनमा चाहिँ छैन। 6 बजेर 44 मिनट गइसक्यो। हामी चाहिँ उता कहाँ त्यहाँ चिसापानी गएको, यस्तो जाडो भइसक्यो गाइज। मैले आज ग्लोभ्सहरू पन्जाहरू पनि लगाएको थिएन, बिच बाटोमै छौँ, चिसोले मारिसक्यो। गाइज आएको भए नि मजा हुन्थ्यो होला है।
हुन्छ यार मा।
आमा यस्तो जाडोमा चाहिँ राति राइड नगर्नु होला भन्न चाहन्छु गाइज है। बाइकमा चाहिँ यदि कोही राति राइड गर्ने, त्यहाँ राइड गर्ने सोचिराख्नु भएको छ भनेपछि है, बाइक चाहिँ यता राखेको छौँ, अँध्यारो भइसक्यो गाइज। पुरा कामिरहेको छु गाइज। अहिले चाहिँ म बाइक यहाँ किन रोकेँ भन्दाखेरि मेरो हातले नै काम गर्न छोड्यो, त्यसैले गर्दा रोकेको क्या मैले चाहिँ। अब एकछिन यतै बस्छु, अनि त्यसपछि हल्का हात तातो गर्छु, अनि त्यसपछि बल्ल लिन्छु। लास्टै जाडो भयो, यहाँ बसेको छौँ, तातो गर्ने आइडिया। लास्टै जाडो गाइज।
Warm up. बस। स्ट्यान्ड हो यार।
हल्का हल्का चाहिँ गाइज, हल्का तातो भयो है, हल्का तातो भयो। भयो भयो ल गाइज, अब हामीहरू जान्छौँ है, ल घरमै भेटौँ ल, बाई बाई। अहिले चाहिँ हामी कोहलपुर पनि पुगिसक्यौँ। अहिले चाहिँ यस्तो चिसो भयो, त्यसैले यस्तोमा आगो तापिरहेछौँ। मजा त मजा आयो आजको, जे होस् यात्रा चाहिँ बब्बाल भयो, राइड आजको राइड बब्बाल भयो।
चिसो पनि त्यति भयो नि। दामी।
यहाँ चाहिँ हामी बिरयानी खान आएको, यहाँ बिरयानी खान्छौँ अनि हामी घर जान्छौँ सुत्छ। अब घरमा के खानु है, अब अहिले कति बज्यो यार, 7 बजिसक्यो। अब बनाएको छन् कि छैन त्यो पनि थाहा छैन। बिरयानी आइसक्यो है, आजको हाम्रो खाना यही हो। शरीर पनि लास्टै दुखिरहेछ, जस यति धेरै राइड चाहिँ आज लाइफमा पहिलोपटक गरेँ नि त, त्यसैले गर्दा। फाइनली अहिले म चाहिँ घर पनि पुगिसकेँ। जस आजको यात्रा, आजको ट्राभल, जस बाइक राइड त्यो बवाल भयो। फर्स्ट टाइम बाइक किने, फर्स्ट टाइम लङ राइड हानिदिएँ। लगभग आजको मैले कति किलोमिटर चलाएँ भन्दाखेरि 100-200 किलोमिटर जति राइड गरिदिएँ। बाइकहरू चाहिँ फर्स्ट सर्भिसिङ गर्दाखेरि चाहिँ 500 किलोमिटर चलाउनु पर्ने रहेछ, त्यसैले गर्दा चाहिँ अब मलाई गाउँ जानु छ छिटो, त्यसैले गर्दा आज 200 गरेँ, अब भोलि 250 गर्छु, अब पर्सि सर्भिसिङ गर्छु, अनि त्यही दिन नै म घर गइहाल्छु, किनकि यहाँ बसेर काम छैन, त्यसै पैसा मात्र वेस्ट हुन्छ। घर गयो भने भिडियो सिडियो बनाउनु पर्छ। सो त्यसैले गर्दा त्यही हो। जस आजको राइड मजा भयो, चिसापानी घुमियो, फ्यानहरूलाई भेटियो। म मोटो भ्लग गरौँ कि नै गाइज, यसो कमेन्ट गर्नु होला है। त्यो हजुरलाई मन परेपछि म मोटो भ्लग गरौँ कि नै भनेर यसो कमेन्ट गर्नु होला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।